30,000बाट 12 लाखसम्म रानीबासका महिलाहरूको सरफ उद्योगले लेखेको सफलताको कथा। पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 8 रानीबास 2075 सालमा रामपुर नगरपालिकाले प्रदान गरेको तालिमबाट सिकेको सिपलाई व्यवसायमा रूपान्तरण गर्दै यहाँका तीन महिलाले सुरु गरेको सरफ उद्योग आज सफल उद्यमका रूपमा स्थापित भएको छ। जम्मा 30,000 रुपैयाँको लगानीबाट सुरु भएको उद्योग अहिले 12 लाख रुपैयाँसम्म बढीको कारोबार गर्ने अवस्थामा पुगेको छ। घर परिवार, खेतीपाती र पशुपालनको जिम्मेवारीसँगै महिलाहरूले कसरी उद्योगलाई सफल बनाए, हेरौँ विशेष रिपोर्ट। यो हो रामपुर नगरपालिका वडा नम्बर 8 रानीबासमा सञ्चालित सरफ उद्योग। यहाँ दैनिक रूपमा महिलाहरू सरफ उत्पादनमा व्यस्त देखिन्छन्। उनीहरूको हातमा सिप छ, मनमा आत्मविश्वास छ र भविष्यप्रति ठूलो आशा। 2075 सालमा रामपुर नगरपालिकाले सञ्चालन गरेको सिपमूलक तालिममा सहभागी भएपछि सविता आचार्य, भगवती वाग्ले र दिलमाया श्रेष्ठले आफ्नै व्यवसाय सुरु गर्ने सोच बनाए। तालिमबाट सिकेको ज्ञानलाई व्यवहारमा उतार्दै उनीहरूले 30,000 रुपैयाँको लगानीबाट सरफ उद्योग स्थापना गरे।
25,000को ल्याएको बेच्दा 30को ल्याएको।
30,000को। काठमाडौँबाट ल्याइयो। त्यसबाट ल्याएर हामीले बनाउन जानिएन, राम्रो भयो तर लुसन गर्न जानिएन कि घाटा खाइयो।
बेच्दा 25 परेको भनेको।
त्यसपछि हातले बनाइन्थ्यो अनि यो केमिकलमा खेल्न गाह्रो। अनि अरू नगरपालिकाबाट नि सरहरू यही मासतिर जाँदा, जबकातिर जाँदा यही बाटो आउनु भएको। त्यति बेला मोहन श्रेष्ठ सदस्य हुनुहुन्थ्यो। उहाँले त्यहाँबाट यहाँ महिलाहरूले के ऊ बनाउनु भएको सरफ हेरौँ भनेर देव।
सुरुवाती चरणमा धेरै चुनौती थिए। उद्योग सञ्चालनका लागि आवश्यक कच्चा पदार्थ तथा सामग्री स्थानीय स्तरमा सहज रूपमा उपलब्ध हुँदैन। सामग्री ल्याउन बाहिर बजारसम्म पुग्नुपर्ने अवस्था थियो। सीमित पुँजी, बजारको अभाव र अनुभवको कमीका बीच उद्योगलाई निरन्तरता दिन सङ्घर्ष गर्नुपर्ने थियो।
लास्टमा राम्रो देखाउनको लागि।
राम्रो।
तर महिलाहरूले हार मानेनन्। दिन प्रतिदिन सिपमा निखार आउँदै गयो, उत्पादनको गुणस्तर सुधारिँदै गयो, ग्राहकहरूको विश्वास बढ्न थाल्यो। बिस्तारै उद्योगले बजारमा आफ्नो पहिचान बनाउन सफल भयो। आज उद्योगमा उत्पादन हुने सरफ स्थानीय बजारसँगै विभिन्न स्थानमा पुग्न थालेका छन्। उत्पादनको माग बढ्दै जाँदा उद्योगको कारोबार पनि निरन्तर वृद्धि भएको छ। 30,000 रुपैयाँको सानो लगानीबाट सुरु भएको उद्योग अहिले 12 लाख रुपैयाँ बराबरको कारोबार गर्ने अवस्थामा पुगेको छ। सविता आचार्यका लागि यो सफलता सहज थिएन। घरमा गाई भैँसी पालन, दुध बिक्री, खेतीपाती तथा कुटानी पिसानी मिल सञ्चालनको जिम्मेवारीसँगै उनले उद्योगलाई समय दिइरहेकी छन्। दिनभरका काम सकिएपछि रातिसम्म बसेर सरफ उत्पादन गर्नुपर्ने अवस्था आउने गरेको उनी बताउँछिन्।
फुर्सद हुँदा समयमा र दिउँसोमा पनि गरिन्छ। अब हामी तिनजनै एक सरुवा जस्तो हम सबै घरमा महिलाहरू एक एकजना हम। अब हाम्रो पनि श्रीमान छोराछोरी बाहिर बस्नुहुन्छ काठमाडौँतिर। यहाँ दिदी पनि एक्लै, अर्को दिदी पनि एक्लै र दिउँसो नभ्याउँदा हामीले अब जस्तै बर्खाको समय हुन्छ, आफ्नो घरको धन्दा पनि गर्नै पर्यो, खेतीपाती पनि गरेका छौँ। त्यसको साथसाथै हामी यो सरफ माग गर्नु भने हामी राति पनि 12-1 बजीसम्म नसुतेर तिनजनै खटिएर गराएको छौँ। त्यसरी पनि हामीले ल सरफ चाहियो भनेकालाई अहिलेसम्म छैन कसैलाई पनि भनेको छैन, दिएकै छ।
भगवती वाग्ले र दिलमाया श्रेष्ठ पनि घर परिवार र खेतीपातीको जिम्मेवारीसँगै उद्योगलाई अगाडि बढाइरहेका छन्। उनीहरूको निरन्तर मेहनत र लगनशीलताले उद्योगलाई सफलताको बाटोमा पुर्याएको छ। महिलाहरूका अनुसार उद्योग सञ्चालनको प्रमुख चुनौती अझै पनि आवश्यक कच्चा पदार्थ र सामग्रीको उपलब्धता हो।
आधा के सुषमा, म यता सरफ गरेर
घरेलुले बोलाउनु भयो, सम्मान गर्नुभयो। छोड्न भएन, हामीले निरन्तरता दिन पर्यो, भोलि केही न केही गर्न सकिन्छ होला भन्ने भएरै हो।
सामग्री ल्याउन समय र खर्च दुवै लाग्ने भएकोले उत्पादन लागत बढ्ने गरेको बताउँछन्। तर कठिनाइका बावजुद पनि उनीहरूले उत्साह कम भएको छैन। उद्योगलाई अझै विस्तार गर्ने, उत्पादन बढाउने र अन्य महिलालाई पनि आत्मनिर्भर बनाउने लक्ष्य उनीहरूको रहेको छ। स्थानीय बासिन्दाहरूका अनुसार रातमाटाको यो सरफ उद्योग अहिले महिलाको मेहनत र सफलताको प्रतीक बनेको छ। यसले अन्य महिलालाई पनि उद्यमशीलतामा लाग्ने प्रेरणा दिएको।
छ। 2075 सालमा एउटा तालिमबाट सुरु भएको यो यात्रा आज सफल उद्योगका रूपमा स्थापित हुँदै गएको छ। यो उद्योग केवल व्यवसाय मात्र होइन, महिलाहरूको आत्मनिर्भरता, सङ्घर्ष र सफलताको जीवित उदाहरण हो। सरफ बनाउन 9 प्रकारका केमिकलहरू लाग्ने गर्छन्। यी केमिकलसँग खेल्न स्वास्थ्यसँग खेल्नु जस्तै पनि हो। उनीहरू आफूलाई सुरक्षित बनाउँदै यसलाई उत्पादनमा निरन्तरता दिइरहेका छन्। उनीहरूसँग सरफ उत्पादन गर्नका लागि आवश्यक मेसिन छैन, प्याकेजिङ मेसिन बिग्रिएको छ र पनि उत्साह कमजोर भएको छैन, मेहनत गरिरहेका छन्। हामीलाई दुवैजनाले आज कुन कुन प्रकारको कति कति राख्ने भन्दै देखाउँदै देखाउँदै मेसिन प्रयोग गर्नुभएको थियो। करिब आधी घन्टा यसरी मेसिनमा सबै चिजहरू राखेर घोलिसकेपछि सरफ तयार हुन्छ।
आधी घन्टा
पछिल्लो समय स्थानीय उत्पादनहरूलाई बाहिरबाट आउने वस्तुहरूसँग बजारीकरणको निकै समस्या छ। यसका विषयमा आफ्ना गुनासा पनि उहाँहरूले हामी समक्ष पोख्नु भएको छ।
अब खै पसलमा माग्नु भने 20-30देखि 50 पोका छन्। अब व्यक्तिले घरमा मगाउनु भयो, धोइराखेका निरन्तर लैराखेका माग्नु भने कसैले 5 पोका ल्याइदिनु भन्छ, कसैले 10 पोका भन्नुहुन्छ। हामीले स्कुटीमा लिएर खुरेर जति बेला समय मिल्छ उतिखेर लैजान्छौँ। कन्ट्याक्ट गरेर घर हुनुहुन्छ कि नै भनेर।
यो 1 किलोलाई हामीले 150मा 150मा बेचिन्थ्यो। कसै कसैले गाउँघरमा 150 रुपियाँ पनि धेरै भन्नुभयो, ए अलिक थोरै 100को भए त हुन्थ्यो लिन्थ्यौँ, अलि महँगो रहेछ भन्न लाग्नु भयो। त्यो भएर अहिले हामीले 700 ग्रामलाई 100 रुपियाँमा बेच्ने पनि बनाएको छ।
सामान्य परिवारका 3 महिलाले सुरु गरेको सानो प्रयास आज सफल उद्यमका रूपमा विकास भइरहेको छ। 30,000 रुपियाँबाट 12 लाख रुपियाँसम्म माथिको कारोबारको यो यात्रा मेहनत, धैर्यता र आत्मविश्वासको परिणाम हो। रानीबासको सरफ उद्योगले महिलाहरूका लागि आत्मनिर्भरताको नयाँ बाटो देखाएको छ।
15,500 पर्दो रहेछ।